Welcome to Catalyst Institute है। आज हामीले गर्ने भनेको मिटर्स है। मैले चाहिँ अहिले म्याक्सिमम चाहिँ त्यही कमेन्ट सेक्सनबाटै पिक गर्छु टपिक्सहरू, अनि त्यही अनुसार चाहिँ हामी भिडियोज बनाउँछौँ है त, ठिक छ। सो अनि अर्को कुरा नौलो यसमा के लाग्न सक्छ भन्दाखेरि यसमा चाहिँ मैले फेस देखिने गरी बनाएको छैन है त। किनभने चाहिँ फेस देखिने गरी बनायो भनेपछि त्यसमा चाहिँ एडिट गर्नदेखि लिएर धेरै काम हुने भएको कारणले त्यो नगर्दाखेरि चाहिँ एडभान्टेज के छ भन्दा अलि धेरै टपिक्सहरू हामी पोस्ट गर्न सक्छौँ भनेर है। किनभने तिमीहरूको एकदम धेरै टपिक्सहरूको माग आइरहेछ होइन, दाइ फेसै देखाएर गर्नुहोस् होइन, एकदम इफेक्टिभ भयो, अहिलेको त्यति भएन जस्तो लाग्छ भनेपछि मलाई कमेन्ट सेक्सनमा लेख है। तिमीहरू जे भए पनि लेख है, फेस देखाएर गराएको राम्रो कि फेस नदेखाएर गराएको राम्रो। फेस देखाएपछि इन्ट्रेक्टिभ हुने भयो तर टपिक्सहरू कम्पेरिटिभली लेस हुने भयो, फेस नदेखाएपछि टपिक्सहरू मोर हुने भयो, लेस इन्ट्रेक्टिभ हुने भयो है। सो कमेन्ट सेक्सनमा कमेन्ट लेख है, अनि कमेन्ट सेक्सनमा लेख्नु साथसाथै सब्सक्राइब भन्ने बटनलाई पनि थिच है। अब हेर त हामी मिटर स्टार्ट गरौँ। मिटर चाहिँ हामीले इम्पोर्टेन्ट कुराहरू मात्रै पढ्छौँ। यसमा अझ म स्पेसिफिक भन्नुपर्दाखेरि तिनवटा मात्रै पढ्छौँ है हामीले, अरू पनि छन् है, तर मेनली सोध्ने भनेको यो तिनवटा हो। अब बाँकी कति नै छ र 2 हप्ता पनि छैन। सो त्यही अनुसारको चाहिँ हामीले केही इम्पोर्टेन्ट छुटाउने नहुने टपिकहरू चाहिँ पढ्छौँ है त। सो तिम्रो मुभिङ कोइल ग्याल्भानोमिटरको काम के हो भन्दाखेरि यसको काम भनेको मेजर लो करेन्ट है। It is to measure the low current, ल मेजर the low current भयो है। अब यसमा चाहिँ के भन्छ भन्दा यसको सेटअप हुन्छ होइन, कसरी बनाइन्छ भन्ने कुराहरू इम्पोर्टेन्ट यताउता त्यति छैन है। यसमा इम्पोर्टेन्ट के छ भन्दा त्यहाँ एउटा टर्क प्रड्युस भएर हुन्छ है, टर्निङ इफेक्ट अफ फोर्स भनिन्छ है। सो कति प्रड्युस भइरहेको हुन्छ भन्दा त्यो टर्क कति हुन्छ भन्दाखेरि चाहिँ यो टाउले रिप्रेजेन्ट गर्छ है। बिना साइन थिटा भन्ने चाहिँ फर्मुला हुन्छ, के अरे बिना sine theta, B for magnetic field, I for current है, N for number of turns in coil, त्यहाँ कोइल युज गरेको हुन्छ त्यसमा कतिवटा टर्न छ, A for cross sectional area र साइन थिटा भनेको angle between E B and A है त, म्याग्नेटिक फिल्ड र क्रस सेक्सनल एरिया दुईवटा भेक्टर क्वान्टिटीको बिचको एङ्गल चाहिँ हो है थिटा, ठिक छ। यो सम्झिनु पऱ्यो है। टर्क भनेको बिना साइन थिटा पहिलो कुरा सम्झिनु पऱ्यो ग्याल्भानोमिटरमा। दोस्रो कुरा के छ भन्दा त्यसको चाहिँ यो ग्याल्भानोमिटरको करेन्ट सेन्सिटिभिटी र भोल्टेज सेन्सिटिभिटी भन्ने छ कि है। मतलब कि तिम्रो पर युनिट करेन्ट कति चाहिँ यसले देखाउँछ त, मतलब देखाउने भनेको यसले एङ्गल डेफ्लेक्सनको रूपमा सो थिटा बाई I भनिन्छ के अरे। करेन्ट सेन्सिटिभ भनेको चाहिँ पर युनिट करेन्ट कति डेफ्लेक्सन प्रड्युस हुन्छ है, डेफ्लेक्सन कति प्रड्युस हुन्छ, ठिक छ। ल हेर त थिटा बाई I भयो, ठिक छ। ल अब यसमा थिटाको ठाउँमा हामीले के लेख्नु मिल्छ भन्दा बिना हुन्छ, डेफ्लेक्सन कति प्रड्युस हुन्छ भनेर भन्नु चाहिँ बिना बराबर हुन्छ है। किनभने यसमा चाहिँ के गरेको हुन्छ भन्दाखेरि बिना अनि यो चाहिँ के अरे 90 डिग्री हुने गरी कन्डिसन राखेको हुन्छ नि, के थिटा हुन्छ कि, ठिक छ। सो तिम्रो चाहिँ के छ, थिटा भनेको के छ, बिना बाई के भयो, बिना बाई के भयो। यसमा चाहिँ त्यो के अरे डिफर्मिङ फोर्स र रिस्टोरिङ फोर्स इक्वल गरेर गरेको हुन्छ। त्यो नजाने पनि एटलिस्ट तिमीलाई चाहिँ आईको ठाउँमा आइआई लेख्यौ होइन, अनि थिटाको ठाउँमा बिना बाई के हुन्छ भनेर थाहा पाउनु पऱ्यो कि बिना बाई के हुन्छ भनेपछि अब आइआई गन, आइआई गन भएपछि के हुने भयो तिम्रो बिना बाई के भनेर बस्ने हो, बिएनए बाई के है, बिएनए बाई के। तिमीलाई यदि थिटा भनेको चाहिँ यो हो भनेर बिना बाई के हो भनेर थाहा छ भनेपछि तिमीले यो छुट्टै रटिराख्नु परेन है त, ठिक छ। यो करेन्ट सेन्सिटिभिटी भनेको थिटा बाई I हो र थिटा भनेको बिना बाई के हो भनेपछि तिमीले यो निकाल्न सकिहाल्छौ, ठिक छ। किन त्यो भन्दाखेरि चाहिँ हेर त भोल्टेज सेन्सिटिभिटी ठ्याक्कै त्यस्तै गरी फेरि थिटा बाई भी हो कि है। अब यसमा पनि थिटा भनेको त त्यही बिना बाई के हो भनेपछि अब हेर त भ्यालु भी थिटा भनेको बिना बाई के हो, हेर त मैले बिना बाई के लेखेँ इन्टु भी लेखेँ। अब तिम्रो करेन्ट र भोल्टेजमा त रिलेसन छ नि, V equals to IR. So मैले भीको ठाउँमा यो भीको ठाउँमा के लेखेँ, आइआर लेखेँ नि, आइआई कट गरेँ भनेपछि के बच्यो, बिना बाई केआर बच्यो कि नि, बिना बाई केआर भनेपछि अब तिमीले के भन्न सक्छौ, करेन्ट सेन्सिटिभिटी चाहिँ रेसिस्टेन्समा डिपेन्ड भएको छ छैन भने भोल्टेज सेन्सिटिभिटी के भएको छ, रेसिस्टेन्समा पनि डिपेन्ड भएको छ, ठिक छ, सकिन्छ। अनि तिमीलाई भ्यालु पुट गर्न पनि सोध्छ है न्युमेरिकल दिएर यहीबाट, ठिक छ। त्योभन्दा नि अझै इम्पोर्टेन्ट भनेको चाहिँ अब हाम्रो एममिटर र भोल्टमिटर छ। के छ र एममिटर र भोल्टमिटर। एममिटरको सेटअप के हुन्छ भन्दाखेरि हेर त यो तिम्रो यसरी कम्प्लिट गर्नु पऱ्यो है, के अरे यो सपोज हाम्रो सर्किट छ, यो रेसिस्टर छ होइन, रेसिस्ट्यान्स छ नि, यहाँ चाहिँ हामीले एममिटर छ, यो सर्किट छ अरे। यो सर्किटको थ्रु कति करेन्ट फ्लो भइरहेछ भन्ने कुरा मेजर गर्ने भनेको चाहिँ यो एममिटरले हो, कति करेन्ट फ्लो भइरहेछ यो सर्किटमा है। र कसरी कनेक्ट भएको छ हेर त, यो सिरिजमा कनेक्टेड हुन्छ हेर त, सिरिजमा छ नि, यो सिरिजमा कनेक्सन छ। र यदि यसमै आफ्नो केही यसको रेसिस्टेन्स कति हुन्छ भन्दाखेरि चाहिँ आइडियल्ली चाहिँ यसको रेसिस्टेन्स जिरो हुनुपर्छ। कति हुनुपर्छ अरे जिरो। किन? किनभने यसको आफ्नै रेसिस्टेन्स छ भने त यता जति करेन्ट फ्लो भइरहेको थियो त्यसलाई नै डिक्रिज गरिदिन्छ। यसको काम त जति त्यो करेन्ट थियो त्यति नै मेजर गर्नु हो नि त। त्यसको लागि आइडियल्ली चाहिँ जिरो रेसिस्टेन्स हुनुपर्छ, नत्र यसको आफ्नै रेसिस्टेन्स भयो भने त करेन्ट घट्यो नि त, करेन्ट घटाउनु त यसको मकसद होइन है। सो काम के अरे to measure current in circuit है, and it is connected in what series है। आइडियल एमिटर हेज कति रेसिस्टेन्स? जिरो रेसिस्टेन्स है। ग्याल्भानोमिटरबाट के गराउन सकिन्छ? एमिटर बनाउन सकिन्छ रे। हेर त, ग्याल्भानोमिटरबाट एमिटर बनाउन सकिँदो रहेछ। यो ग्याल्भानोमिटर भयो नि, यो ग्याल्भानोमिटरबाट एमिटर बनाउन सकिँदो रहेछ। यहाँ नझुकिने, अब इम्पोर्टेन्ट कुरा हेर त, कसरी गराउन सकिन्छ भन्दाखेरि connect another small resistance in parallel combination रे। एकदम ध्यान दिएर सुन त, त्यो ग्याल्भानोमिटरबाट एमिटर बनाउनलाई त्यो ग्याल्भानोमिटरमा एउटा स्मल रेसिस्टेन्स एड गरेर रे, त्यो यो दुइटालाई चाहिँ प्यारल कम्बिनेसनमा एड गरेर रे। कुन कम्बिनेसन रे? प्यारल कम्बिनेसनमा एड गरेर रे, ठिक छ। भन्नुको अर्थ तिमी झुकिन्छन् विद्यार्थी कहाँ भन्दाखेरि एमिटरलाई सर्किटमा मेजर गर्ने बेलामा चाहिँ तिमीले एमिटरलाई चाहिँ के राख्छौ? सिरिजमा राख्छौ। तर ग्याल्भानोमिटरबाट एमिटर बनाउने बेलामा चाहिँ प्यारल कम्बिनेसनमा राख्छौ अर्को एउटा स्मल रेसिस्टेन्सलाई, ठिक छ। त्यो स्मल रेसिस्टेन्सलाई के भनिन्छ? सन्ट भनिन्छ है। भन्नुको अर्थ चाहिँ सर्किटमा राख्नु पऱ्यो एमिटरलाई सिरिजमा राख्छौ, तर ग्याल्भानोमिटर छ तिमीसँग एउटा, ग्याल्भानोमिटरबाट एमिटर बनाउनु पऱ्यो भनेपछि त्यो सन्टलाई चाहिँ तिमी के गर्छौ? प्यारल कम्बिनेसनमा राख्छौ। यहाँबाट बन्यो एमिटर, अब यो लगेर एमिटरलाई चाहिँ यसको सिरिजमा राख्छौ, नझुकिने है। एमिटर भन्ने बित्तिकै सिरिज हो कि प्यारल हो भनेर घोक्ने होइन कि करेन्ट मेजर गर्नु छ भने सिरिज, तर एमिटर बनाउनु छ भनेपछि ग्याल्भानोमिटरबाट प्यारल कम्बिनेसन। यो कति रेसिस्टेन्स हुनुपर्छ त? यो सन्टको भ्यालु कति हुन्छ भनेपछि ल हेर त, आइडियली जिरो रेसिस्टेन्स हो, मतलब रेसिस्टेन्स लो हुनुपर्छ भनेपछि एउटा फर्मुला छ G upon N minus one. G भनेको चाहिँ ग्याल्भानोमिटरको रेसिस्टेन्स हो, एस भनेको सन्ट हो, एन भनेको रेसियो अफ करेन्ट, ठुलो करेन्ट डिभाइडेड बाई सानो करेन्ट, ठिक छ। के अरे ठुलो करेन्ट डिभाइडेड बाई सानो करेन्ट है, एन भनेको रेसियो, ठिक छ। अहिले क्वेसन गरेपछि तिमीहरूले थाहा बुझिहाल्छौ है। G by N minus one. अर्को अब भोल्टमिटरमा त्यस्तै गरी G bracket N minus one आउँछ के। विद्यार्थीहरू झुकिन्छन्, कुनको formula N G divide by N minus one, कुनको multiply by N minus one. अब हेर न, जिरो रेसिस्टेन्स अथवा लो रेसिस्टेन्स हुनुपर्छ भने त जीलाई डिभाइड गर्नु पऱ्यो नि, अनि न लो आउँछ, त्यसै सम्झिनु पऱ्यो है। त्यसै गरी तिम्रो भोल्टमिटरको सेटअप हेर त, रेसिस्टर यहाँ छ, भोल्टमिटर यहाँ छ भनेपछि भोल्टमिटरको काम पहिलो कुरा के हो भन्दाखेरि पोटेन्सियल डिफ्रेन्स मेजर गर्ने हो। के अरे पोटेन्सियल डिफ्रेन्स अथवा भोल्टेज मेजर गर्छ है सर्किटमा भने। अब यो कसरी कनेक्ट गर्ने भन्दाखेरि प्यारलमा कनेक्ट गर्ने, प्यारलमा कनेक्ट गर्ने है। तिमीहरूलाई कस्तो कता कता घोकाएको जस्तो फिल आउन सक्छ, तर हामीले चाहिँ अब लिमिटेड टाइममा चाहिँ अब this is the way we have to do है, ठिक छ। तिमीहरूले यति याद गरिदियो भने धेरै भइहाल्छ कि समस्या समाधान भइहाल्छ, त्यही भएर है, ठिक छ। सो भोल्टमिटर हेर त, र तिमीहरूले बुझ्यौ भने नि एटलिस्ट लास्टमा याद गर्नुपर्ने कुराहरू चाहिँ यही नै हुन्छ कि यही हो कि तिमीहरूले बुझेको छौ भने चाहिँ सिरिज अथवा जिरो रेसिस्टेन्स, लो रेसिस्टेन्स त्यो याद न, मतलब एकपल्ट पढेपछि बिर्सिँदैनौ। योमा चाहिँ अब एक दुईपल्ट रिभिजन गरेपछि याद भइहाल्छ है, आखिर दुवैजनाले टिके लगाएर आउँछौ, ठिक छ। ल हेर त, यसमा चाहिँ के छ, भोल्टमिटरलाई के राखेको छ, प्यारलमा राखेको छ हो। अनि आइडियल्ली यसको कति हुनुपर्छ रेसिस्टेन्स, इन्फाइनाइट रेसिस्टेन्स। किन हेर न, तिम्रो यहाँबाट पनि हेर त, तिम्रो यहाँबाट यसको इन्फाइनाइट इन्फिनिटी रेसिस्टेन्स भयो भनेपछि न तिम्रो के हुन्छ भन्दाखेरि यताबाट के हुन्छ, नो करेन्ट फ्लो हुन्छ, ठिक छ। ल हेर त, to measure voltage or potential difference in circuit connected in parallel, ideal voltmeter has infinite resistance. Similarly ग्याल्भानोमिटरबाट पनि भोल्टमिटर बनाउन सकिन्छ। यसमा चाहिँ के गर्नु पऱ्यो हेर त, सिम्पली के गर्नु थियो अरे, इन्फाइनाइट मतलब ठुलो लार्ज रेसिस्टेन्स बनाउनु छ भनेपछि सिरिजमा राख्नुपर्छ होला कि प्यारलमा? अफकोर्स सिरिजमा राख्यो भनेपछि हुन्छ हो। So connect another large resistance in series combination. अघि नै हामीलाई जिरो रेसिस्टेन्सतिर लग्नु थियो, so small resistance in parallel combination गरेको थियौँ। अब हामीलाई इन्फाइनाइटतिर लानु छ भने large resistance in series combination गर्नु पऱ्यो है। त्यो रेसिस्टेन्सलाई हामी के भन्छौँ, सन्ट भन्छौँ अघि नै। त्यो सन्ट रेसिस्टेन्सको फर्मुला कति हुन्छ भन्दा G bracket N minus one है। सो रेसियो अफ भोल्टेज, ठुलो भोल्टेज अपन सानो भोल्टेजको रेसियो पत्ता लगाउने है त, ठिक छ। That is the formula. सकिन्छ यति कुरा? सकिन्छ है। ल अब हेर त, ल अब हेर त, अब केही क्वेसन्सहरू हेरौँ त। ल क्वेसन नम्बर 1 हेर त, अब क्वेसन नम्बर 1 हेर त के भनेको छ त्यो है। ल एन एममिटर, एउटा ammeter of range 1 ampere has a resistance 0.9 ohm. To extend the range to 10 ammeter the necessary shunt. भनेपछि सन्टवाला फर्मुला भनेपछि एस इक्वल्स टु तिमीले यसो सम्झिहाल्नु पऱ्यो कि G bracket n minus one हुन्छ एउटा formula, G by n minus one. Shunt सोधेको छ भने यो दुईवटा मध्ये एउटा फर्मुला लाउने छ भनेर बुझिहाल्नु पऱ्यो, ठिक छ। अब मलाई भन, यहाँ गर्नु के छ, 1 एम्पियरबाट 10 एम्पियरमा लानु भनेको के हो त? 1 एम्पियरबाट 10 एम्पियरमा लानु भनेको करेन्ट मेजर भइरहेको रहेछ कि यहाँ भोल्टेज मेजर भइरहेको रहेछ? करेन्ट मेजर भइरहेछ हो। सो एममिटर रिलेटेड कुरा हो भनेपछि एममिटर रिलेटेड फर्मुला माथिको हो कि तलको हो?
यो त भोल्ट मिटरको लागि हो है, यो त भोल्ट मिटरको लागि हो जसको रेसिस्टेन्स हाई छ, ठिक छ। ल म तिमीलाई देखाइदिन्छु, हेर त भोल्ट मिटरको लागि हो नि यो फर्मुला त। एममिटरको लागि त के फर्मुला यो हो नि त फर्मुला। एममिटरको सन्टको लागि चाहिँ S divided by GN minus one. दाइ यहाँ त भनेको थिएन त भन्नु होला फेरि, यहाँ हेर त एममिटर भनेकै छ प्लस अथवा चाहिँ तिम्रो करेन्टलाई नै इन्क्रिज गर्ने रेन्ज भनेर भनेको छ हो। So this is the formula for ammeter हो। सो यसमा चाहिँ तिमीले जीको भ्यालु कति दिएको छ, 0.9 ओम दिएको छ हो, 0.9 ओम दिएको छ। अनि डिभाइडेड बाई एन माइनस वान भनेको छ भने एन भनेको के हो रे, ठुलो अपन सानोको रेसियो भनेपछि 10 अपन एन भनेको के छ यसमा 10 अपन 1 छ हो। सो 10 अपन 1 भने 10 minus 1, so 0.9 divided by 9 ohm भयो भनेपछि यो कति भयो, 0.1 ओम। क्वेसन है। अब नेक्स्ट क्वेसन हेर त, नेक्स्ट क्वेसनले के भन्छ, A galvanometer of internal resistance 10 ohm needs 10 power minus 3 ampere for full scale deflection. Shunt resistance required for 1 ampere measurement is भनेको छ। सुरुमा रहेछ 10 power minus 3, पछि गर्नु पर्यो 1 एम्पियर भनेपछि एनको भ्यालु कति हुन्छ, ठुलो अपन सानो भनेको छु नि मैले। सो 1 अपन 10 पावर माइनस 3 हुन्छ भनेपछि 10 को पावर 3 भयो यसको भ्यालु। ल एनको भ्यालु यति आयो हो। अब हामीलाई सोध्या त सन्टै हो, सन्ट सोध्या भनेपछि यसमा हामीले जी एउटा त फर्मुला छ सन्टको जी अपन एन माइनस वान यसको भ्यालु, अर्को छ S equals to G bracket N minus one. So यसमा करेन्ट रिलेटेड भनेपछि एममिटर रिलेटेड भनेपछि फर्मुला के हुन्छ, S equals to G upon N minus one. जीको भ्यालु कति छ 10, हेर त रेसिस्टेन्स जुन दिएको हुन्छ त्यो जीको हुन्छ। एनको भ्यालु कति छ 10 पावर 3 भनेपछि 1000, 1000 minus 1 equals to 10 divided by 999 भयो। अब हेर त, अब तिमीहरूलाई गाह्रो होला यो 999 divided by 10 गर्न त। मैले के गरिदिएँ भन्दाखेरि यसलाई मैले 999को सट्टामा 1000 मानिदिएँ, 1000 डिभाइडेड बाई 10 गर भन्यो है, जिरो जिरो गर्नु भनेपछि 0.01 आउँछ। ल हेर त 0.01 त रहेछ, त्यसको नजिकको एकदम नजिकको अप्सन त छैन, मतलब 999 divided by 10 गराए भए पनि यसको नजिक नजिक आउँथ्यो भनेपछि यसको एन्सर चाहिँ यही भन्न मिल्छ है त, ठिक छ, ठिक छ। ल अप्सन अलिकति टाढा टाढा छ भने थोरैले भ्यालु तलमाथि गरे केही फरक पर्दैन है त, थोरैले भ्यालु तलमाथि गरे केही फरक पर्दैन है त। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 4 हेर त, ग्याल्भानोमिटरलाई can be converted to a voltmeter. हेर त मैले यो पढाइसकेको छु है। हेर त ग्याल्भानोमिटर भोल्टमिटरमा कन्भर्ट गर्नु छ भने हेर त ग्याल्भानोमिटरबाट भोल्टमिटर बनाउन छ भने के गर्नु पर्यो रे, large resistance in series, large resistance in series. हेर त मतलब हाई रेसिस्टेन्स इन सिरिज सकिन्छ, सकिन्छ है।